उब्रेको दिइहाल्छु नि।
हामी यहाँ पपकर्न खाने हो, पपकर्न पार्टी।
यहाँ चाहिँ हेर्नु चाहिँ same to same, same to same मै जस्तै छ। चाहिँ पापाको पुरै मदर बोल के भन्छ। नमस्ते सबैजनालाई, welcome back to my another new video. तपाईँहरू स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू कतिजना मेरो भिडियोको प्रतीक्षामा हुनुहुन्थ्यो अरे क्या त, कति पनि थिएन होला, त्यही पनि जो जो पनि यो भिडियोमा क्लिक गरेर आउनुभयो नि त्यसलाई त्यो सबैको लागि भनेको। हामी चाहिँ आज पुष्पा the rule film पुष्पाको पार्ट 2 हेर्न जानु लाग्यो, दिदी म भाइ भएर। अनि त्यही हो। अनि हामी चाहिँ गएर हेर्छौँ। अनि हामी चाहिँ अब 10 मिनट बाँकी छ जानलाई। हामी चाहिँ मैले चाहिँ टिकट चाहिँ काटिसकेको थिएँ। अनि आज गएर हेर्ने च्याट्ट लाएर। सो त्यही हो। अनि म फिल्म कस्तो रहेछ भनेर पनि भनिदिन्छु, किनकि तपाईँहरूको पैसा बचाइदिन्छु कि म राम्रो छ भने राम्रो भन्छु, राम्रो छैन भने राम्रो भनिदिन्छु, होइन? सो त्यही हो। सुन्नुहोस् कि राम्रो छोरी मान्छे जस्तो गर्दाखेरि लास्ट ढिलो गर्छ क्या, जानुपर्छ अब होइन। कहिले के गर्छ कहिले के गर्छ, लास्ट घरि मेकअप गरेको घरि के यसले भर्खरै के लाथ्यो लाउनु चाहिँ।
ढिलो गरेर त जाने मान्छे।
सो त्यही हो। अब हामी च्याट्ट गएर के अरे सानो दिदी अघि निस्केर गइसक्यो हाम्रो दिदी चाहिँ। हामी चाहिँ फेरि यहाँ छोरी मान्छे निस्केर गइसक्यो, छोरो मान्छे यहाँ तोनुमोनु गरेर यहाँ। अब भाइ के भन्नु छिटो निस्कि, त्यही उठी लगा के लगाउँछ ल। सो त्यही म त्यहाँ गएर भेट्छु। भर्खरै हाम्रो चाहिँ हाफ टाइम भयो, 10-15 मिनट लाग्छ।
ला पपकर्न किन्ने, पपकर्न।
मलाई पनि देखाउनु पहिला।
ये देखो, हमारे पास बहुत सारे पैसे हैं।
हात मेरो पनि गर्ने भिडियो। पपकर्न हिँड्न लाग्यो म चाहिँ।
हाँ? कतिवटा खाने हो? तिनवटा लिनुको ओइ, दुइटा ल्याइदियो, दुइटा खाना। त्यो पपकर्न थाहा छ अलिकति सानो सानो दुइटा लिएर आउने। सानो सानो लिएर आउने नि त, दुइटा लिएर।
खान्न भनेको? खान्न भनेको?
दुइटाले पुग्छ कि?
म एउटा खान्छु, तिमीहरू एउटा।
जा जा। पपकर्न आइसक्यो है गाइस।
अघि नै खाएर कति सकिन्छ सकिन्छ। ल नि सघाउनु, एउटा मलाई दिनु एउटा। उब्रेको दिइहाल्छु नि।
हामी यहाँ पपकर्न खाने हो, पपकर्न पार्टी। है। होइन कि त्यो यसमा खिचेको होइन, यो फुल देखाएको थियो, देखाउन त फोटो आउने बेला यति मात्रै आउने रहेछ।
म दिन्छु।
ल, अब फोटो खिच्दा यहाँ एकछिन म चाहिँ यहाँ समातिन्छु ल।
यहाँ चाहिँ दिदी पनि छ। भाला मेरो गर्दै।
पुष्पा हेर्दै हामी।
ठिकै छ, भइसक्यो, अब चाहिँ हामी फिल्म हेर्छौँ। बाई। भर्खरै हाम्रो फिल्म नि भ्याइयो है, सब निस्किँदैछ। हामी चाहिँ पर्खेर बसिरहेको पालि लाइन धेरै भएर त्यहाँ त्यो मान्छे। तर त्यो चाइनावाला सिन त लास्ट सुरुमा मात्रै रहेछ, त्यसको अलिक कहानी नै बाँकी छ। सपना जस्तो होइन।
पहिलाकै टुङ्गे छैन नि। होइन र? पहिलाकै कहानी टुङ्गे छैन नि।
त्यो चाइनाको कहानी नै भएन।
म त पहिलाकै कहानी नै।
ठिक छ, ठिक छ, आएर हेर्दा हुन्छ।
फाइटिङको सिन चाहिँ दामी छ, दामी।
फाइटिङको सिन।
अहिले भन्छु म, भन्छु नि कस्तो हुन्छ। ओ चट्ट फिल्म सकेर हामी चाहिँ घर फर्किदियो, जाडो जाडो भए। सो घर गएर चाहिँ हामी ढेँडो बनाएर खान्छ आज चाहिँ। म गएर बनाउनु चाहिँ मैले बनाउने हो। सो त्यही हो। तर मैले भयो फिल्म हेर्न चाहिँ होस् लास्ट टाइम हेरेको हो फिल्म त, तर त्योभन्दा पछि साथीहरूसँग हेरेको धेरै भएको थियो कि। अहिले त साथीहरू कता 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 गयो, कोही साथी विदेश गए, कोही भने लाउरे, आफू चाहिँ त्यो लाउरे। यो दमौलीको मौसम रे राति हाँ
प्र्याङ्क मारिदियो अरे। प्र्याङ्क हानिदियो के यता आउँछ कि भनेर त्यहाँबाट उति
कसले आउँछ? गाह्रो छ, गाह्रो छ।
यता आउँछ।
हामी चाहिँ पुग्नु लान्छ, अब गएर पकाएर खाना खान्छ। रातै पऱ्यो। दमौली म घर नपुगिन्जेलसम्म मानुङकोट चाहिँ अहिले चाहिँ मानुङकोट जानलाई एकदम राम्रो ठाउँ भयो है। त्यो चाहिँ मानुङकोट हो, एकदम ठिक ठिक समय, यो समयमा चाहिँ जानुपर्छ। अब यहाँभन्दा यताउति गयो भने त त्यो कुहिरो लागेर केही देखिँदैन होला सायद है, जहाँसम्म मैले बुझिरहेको छु। त्यही हो, फिल्म राम्रै लाग्यो। कस्तो लाग्यो हजुरहरूलाई? दर्शकबिनहरू जान्न चाहन्छन्, कस्तो लाग्यो पर्थ्यो तँलाई?
फाइटिङ जानु बाबा।
दिदीलाई पुष्पा 2 राम्रो लाग्यो कि पुष्पा 1 राम्रो लाग्यो? अहिले घर गएर सोध्छु म
त्यो पार्टै अब पुरा नआइकन पुष्पा वानै राम्रो।
यो कुरा म घर गएर सोध्छु। अब यो कुरा चाहिँ घर गएर सोध्छु, अलिकति क्लियर बोल्न पऱ्यो नि त होइन।
यो टुङ्गेको छैन होला र।
मलाई चाहिँ पर्सनल्ली के लाग्यो भने फाइटिङ चाहिँ अब जे भयो भने अब अलिकति साइन्सको उसलाई ब्रेक गरेको, के अरे न्युटनको ललाई ब्रेक गरेको भयो भने मजा चाहिँ आयो हेर्नलाई जे होस्।
अब 2-3 वर्षपछि फेरि अर्को
आइपुग्यौँ हामी। अब गएर ढेँडो खाने भनेको दिदीले त खाना बनाइदिनु भयो होला दिदीले चाहिँ है। मलाई आउँछ ल आइपुग्यो। पिसाब लाग्यो। ए पिसाब फेर्ने बेला पनि लाइन बस्नु परेर है, पानी परेर मान्छे त्यो फुल थियो थिएटर चाहिँ, थिएटर फुल थियो भनौँ। एनिमल फिल्म पछि फर्स्ट टाइम फुल देखेको थिएटर त्यही हो। यहाँ छन् हाम्रो दिदी ढेँडो ओढाल्दै। ओ म ओढाल्छु भनेर ल ओढाल्छु। त्यहाँ चाहिँ हाम्रो फोन कल भइरहेको छ। के छ गाइज? ऊ ढङ्ग त अरे छ। त्यही हो। कस्तो लाग्यो फिल्म रे, कस्तो लाग्यो अरे?
फाइटिङ चाहिँ दामी लाग्यो, अलिक ठिकै लाग्यो।
तँलाई कल्की फिल्म राम्रो लाग्यो कि पुष्पा 2?
उस्तै उस्तै।
भन्न एउटा पिक ल।
अब दुइटैको टुङ्गेको छैन, अब टुङ्गिसकेपछि भनौँ न।
जे भयो नि मतलब पार्टमा कुन राम्रो लाग्यो भन्न भाइ। टुङ्गिन
पारमा त कल्की नि राम्रो लाग्यो, मलाई त कल्की राम्रो लाग्यो।
कुन बेस्ट दुइटामा एउटा?
हेर्न आएको चाहिँ हो र।
ए सानो मान्छे कल्की
म त अहिले त फाइटिङ फिल्म त्यस्तो साह्रो हेर्दिनँ, तर त्यो कमेडी
ल पुष्पा पनि फाइटिङ फिल्म त हो नि।
उ त्यो
मिक्स हुनुपर्छ क्या मलाई
कल्कीमा बरु होइन, कल्कीमा बरु सुरु सुरुमा चाहिँ अलिकति इलोजिकल फाइटहरू छ, मतलब ए यता घुम्या उता घुम्या, तर पुष्पामा अलिक धेरै नै छ।
फन्नीवाला धेरै छ कल्कीमा।
जे भए पनि कल्कीमा चाहिँ अनि अरू चाहिँ अलिकति अहिलेको उनी एक्सनमा छ कि। हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो कि राम्रो। म त अब वानदेखि वान आएकोदेखि नै
राम्रो लाग्यो। पुष्पा 1 धेरै राम्रो कि 2? ल 1 राम्रो लाग्यो 2 भन्नु न पहिला, यति भन्नु answer.
मलाई त दुइटै राम्रो लाग्यो,
Answer me. 1 or 2?
दुइटै राम्रो हो क्या।
1 or 2?
कस्तो वान त्यस्तो टू भन्नु, मलाई दुइटै राम्रो लाग्यो।
भइहाल्छ नि।
म पुष्पाको सबै म हेर्छु कि आउँदा
म चाहिँ केजिएफ फिल्मको फ्यान हो। म चाहिँ यस रकिङ स्टार यसको के भन्छ त्यो अब आउने टक्सिक फिल्म पर्खेर बसिरहेको छु। टक्सिक यस भन्ने होला, टक्सिक 19 हो
के भन्दै
खोइ त प्राप्ति
क्या, त्यो फिल्म पनि बवाल हुन्छ होला है। जे होस् होइन,
बात तो सही है।
हामी हेरिरहेको छु कि आफूले आफूलाई। सो त्यही हो, राम्रो होस् त्यो पनि है फिल्म हेर्न पाइयोस्।
कपडै कम होला एउटा
छ त्यो नानीको कपडा छोड्छ हौ।
ठिक छ, ठिक छ, ल
यो
दामी दामी।
रमाइलो भयो।
हुन लाग्यो क्या हौ।
होइन च्याप्टर आएर देखाएन, बोर्ड नि मान्छेले देखाएन यार। ढेँडो चाहिँ same to same, same to same मै जस्तै छ। मासुसँग खाने गाई जुरु ढेँडो के अरे नेपालको राष्ट्रिय खाना। सानो सानोमा मिठो लाग्थेन, खाइन्थेन, आजभोलि चाहिँ रहर लाग्छ खानालाई। मैले रहर लगाएर मगाएर लिएर आएको गाउँदेखि होइन, भैयादेखि। त्यही हो, मिठो हुन्छ कि मासुसँग चाहिँ, अरूसँग चाहिँ बुझ्दैन, मासुसँग चाहिँ मिठो हुन्छ नि मासुसँग। यसरी ओढाउने ढेँडो ओढाल्न जान्दैन भने सिक्दा हुन्छ है। अशोक गुरुङ जेमा पनि एक नम्बर छ।
यो चाहिँ हाम्रो भान्जी, यता हेर त, यस्तो दुई गरिदेऊ।
सर्टवाला गर्थेँ यस्तो गर। ए क्युट भान्जी, भान्जी तिम्रो सबभन्दा प्यारो मामा को अरे?
को
नाम भन, नाम भन, को अरे? भनिदेऊ त, भनिदेऊ त, को अरे? को अरे भनिदेऊ त ल मेरो भान्जी।
को हो त अशोक मामा?
को भनिदेऊ त? अनि
ए र मलाई चाहिँ मेरो चाहिँ माया लाग्दैन? लाग्छ? कति लाग्छ नि मेरो चाहिँ?
अलिक थोरै लाग्छ है मेरो भन्दा।
मेरो झन् धेरै लाग्छ है।
हाम्रो ढोसे फाइनल पाइसक्यो, सेम टु सेम देख्नु भयो होला क्या।
तरकारी अनि चिसो भएर मजा आएन है। चाटनी सिद्धाइसक्यो होला। मैले त आधी
मजा आयो, मजा आयो। हजुरहरूले त्यो फिल्म हेर्ने बेला एउटा कुरो नोटिस गर्नुभएको थियो भएको छैन?
के
त्यहाँबाट फाल्टुमा त्यहाँबाट एउटा हाँसेको थियो क्या, त्यो ब्याकग्राउन्डमा मेरो त्यो उसमा छ क्या, के अरे पुष्पा 2 हेर्नेले त्यो पुष्पाको लास्ट लास्ट फाइटतिर त्यो हड्डीको माला ठ्याक्कै पुष्पाको घाँटीमा पर्ने बेलामा त्यहाँ एउटा छ कि ब्याकग्राउन्डमा त्यो पिँडा खाने हाँसेको भिडियो छ कि, मैले ठ्याक्कै नोटिस गरेँ।
के छ अरे? के भिडियो?
हाँसे कि एउटा त्यहाँ ब्याकग्राउन्डको मान्छे के त्यहाँ एक्टिङ गर्नेहरू के पिँडा खानेहरू
उसले छ नि त्यहाँ के अरे पोलेको देखाउँछ पहिला त खुट्टा, एकछिन पछि त्यही खुट्टा पोलेको देखाएन।
हाँसेर
त्यस्तो नोटिस गर्ने हो नि त।
फिल्म हो नि त भन्न लाग्यो। हाँस्या भनेको नि त जे भयो नि हाँस्नु र त्यो गर्नुमा फरक हो नि त।
किन फोनबाट त रियलमा राम्रो नआएर तिमीले फोनबाट हेरेको तँलाई।
जे हाम्रो के अरे
त रियलमा राम्रो नभइकन फोनबाट हेरेको तिमीले कोल्टी कोल्टी फोनमा हेरेको।
मासु is the first
ए हो र
धेरै धेरै हेर्नुहुन्न है मेरो, मैले धेरै खाँदाखेरि मेरो पेट दुख्छ है। भान्जी रोट थुप्रियो। शेर को साथ खिलाता है भाइ खाना मासु
बाइक।
यस। भर्खरै होइन पर आइपुग्यो हामी चाहिँ। घामे गएछ यार, हामी त अब कहाँ लाउने भयो फोटो नि। जाम टिकट काट्नु यहीँ आची पर्छ नि यहाँ, यहाँ म काट्छु, म काट्छु।
हिँड न कहाँबाट हो ए टिकट खुचुरो भयो भने कति लिन्छ भाइ?
ए 50 रुपियाँ लिन्छ नि लौसम्म।
गरिदिउँ। ए भइरहेको रहेछ ल।
हाम्रो टिकट आइसक्यो। म देखाऊ कि छाती देखाऊ?
अझै देखाउन त देखाएको।
के हो
तँले जान्दैन कि
अलिकति नसिकिया छ। छ न टिकट दिने, टिकट दिने तिनजनाको ले जाने।
पुरै हामीलाई नि
हामी चाहिँ इन्टर गऱ्यौँ अब ठ्याक्क। म फर्स्ट टाइम आउँदै यो कलर गर्दै थियो कि सेतो थियो माथि पर सर होइन, मान्छेहरू आउनु थालेर रहेछ नि त यार। भान्जा यहीँ पढिहाल्यो अस्ति नै।
कति धेरै मान्छे हो हेर न। जाउँ ल माथि जाउँ न।
जाम जाम झर्नातिर जाम। च्याट्ट लाएर हामी चाहिँ अब झर्ना जान लागेको माथितिर, माथिल्लोपट्टि झर्नामा। ओ मेन्यु रहेछ यहाँ, मेन्यु मेन्यु। हात्ती आयो, हात्ती आयो, फुस्सा। दामी देख्यो होला। फ्ल्यास बालेर भिडियो बनाउनु पर्थ्यो कि यार, दिउँसै नदेखेला जस्तो लाग्यो यार। अँधेरो अँधेरो रमाइलो छ दिवस। यस्तो यस्तो नि बनाइछ अलि धेरै धेरै। बस्ने हो कि यहाँ?
हात्तीले हेर न, हेर न, उता हेर्दा उता खोजेको बनाइन।
नचल लात्ताले हान्नै के अरे हात्तीले।
लात्ताले हान्दाखेरि एकछिन थकाइ मारौँ, अनि फेरि ट्याक्क माथि झर्ने हेर्न जान्छौँ हामी चाहिँ। त्यही हो, धेरै चेन्ज भइसक्यो। घुमला समला च्याट्ट लाएर बत्ती बालेर आएको, अहिले चाहिँ अलि देखिएन, दिउँसै हराएँ म चाहिँ, त्यही भएर ट्याक्क लाएर सिँढी चढिरहेको। रमाइलो छ ठाउँ जे होस् पहिलाको भन्दा। म र साथी आउने बेला दुईजना थियौँ, त्यति साह्रो मान्छे हुन्थेन। नेपालको झन्डा सब मान्छे झर्छ तल तल आउने दिदीहरू। ल यो चाहिँ सिँढीको डिजाइन चाहिँ बबाल लाग्यो जे होस् मलाई चाहिँ। तपाईँलाई I'm very very थकित भएको अवस्था गाइजहरू। अनि म चाहिँ साथी हिजो म चाहिँ यहाँ धेरै काम भइरहेको, अनि यसो आउँदा अल्छी घुम्दिनँ त भनेर पसेको। यहाँ चक्लेट दिन छ, दाइले पुऱ्याइदिएको कोसेली। अनि यहाँ अलिकति लाइसेन्स निकाल्न थियो, भाइले पुऱ्याइदिन पनि थियो। अनि हिजो फिल्म हेरेर आएको म चाहिँ। उडायो मलाई मखमली हावाले। छिटाउने छुट्याल फेरि होइन पर। हो टिकटक बनाउँदैछन् यहाँ चाहिँ परीहरू। हामी चाहिँ ट्याक्क ऐना परको ट्याक्क झरनामा आइपुगिसक्यौँ है। वाउ, के को वाउ, अहिले त अस्ति नै पो वाउ थियो त, बबाल थियो पहिला। मेरो यहीँ भिडियोमा पहिला यही च्यानलमा, यही च्यानल हुँदाखेरि नै आएको म। अलिकति माथि जाऊँ न है, अलिकति माथि जाऊँ न है। पहिला अलि राम्रो थियो, अहिले चाहिँ त्यति साह्रो राम्रो मतलब झरना चाहिँ छैन के, पानी सुकेर। यतापट्टि पनि झरना आउँथ्यो पहिला त। खालो मन पापी भएछ हो, यहाँबाट नि झरना। एकचोटि सिनेमेटिक भिडियो हेर्छौँ न यहीँदेखि। म चाहिँ यहाँ बसेर त्यहाँ फोटो खिचेको हेरिरहेको छु है। दिदीहरूलाई चाहिँ फोटोग्राफर बनाइदिएँ यहाँ त्यहाँ। आहा, आन्टीहरूको पछि रमाइलो छ, त्यस रमाइलो छ भनौँ न। ठाउँ गर्नु पर्यो। गणपति बाप्पा। ठाउँ त राम्रो हो, तर यो चाहिँ सुरु चाहिँ खतम हो गयो भने जस्तो सानो ठाउँ छ, भर्खरतिर भर्खरै सकिन्छ। दिदीहरूको पालै पालो फोटोसुट भइरहेको। कहिले बन्ने रहेछ यो पिङ? जुन ठाउँमा नि पिङ चाहिँ बनाउनै पर्ने हो कि हो नि। म चाहिँ अब फेरि एकचोटि मालुङ जान्छु, मालुङ जाँदा फेरि भिडियो बनाउँछु अब चाहिँ फेरि है। मालुङमा नि बबाल छ ठाउँ। दिउँसो आउनु पर्ने हो, दिउँसो आएर भिडियोहरू राम्रो आएन कि घाम नलाएर। त्यो खोप्थ्यो यार। बिचार दिदीहरू थकाइदिएको छ। अब चाहिँ हामी फर्किन लाग्यो। त्यहाँनिर चाहिँ पापाको पुरै मदर बोल रियल के भन्छ, मेरो सपनाको परी।
0.5मा है। च्याट्ट लाएर अब हामी घर फर्किदिने हो। खैरेनी। ओहो नि। गाइज, मैले एउटा कुरा देखेँ कि गौतम बुद्धको फोटो राम्रो बनाएको रहेछ पिक्चर चाहिँ जस। I love it, I love it. अनि हामी चाहिँ अब फर्किन लाग्यो। अनि त्यतै हो। उता चाहिँ पापाको परी, पापाको परी होइन, मेरो सपनाको परी। आज के भयो, एन्जल, एन्जल हो। अनि यहाँ चाहिँ आमा छ, आमा छोराको फोटो भइहाल्यो। पर चाहिँ डेन्जरै वाइल्डै डरलाग्दो छ है। के हो त्यो? सिसिटिभी क्यामेरा रहेछ त्यहाँ। म नि गएर उकाएर उकाएर भ्लग बनाइदिनु क्या त्यहाँनिर गएर। घामै नलाग्ने रहेछ कि, घामै नलाग्ने चाहिँ हामी बिचरा कालोहरूलाई त अनि कहाँ यार फोटोमा अनि आफू त कहाँ देख्छ यार। हामी कालो मान्छेहरू त गोरो आउनु परेन, घाम बिना त कसरी गोरो आउने यार। ओ एक त उज्यालो दिउँसोमा अँधेरो आउँछ झन्। यो होटेल यहाँको बुद्धको फोटो भइहाल्यो, त्यहाँ भइहाल्यो, त्यहाँ आमा र छोराको मूर्ति, त्यो भइहाल्यो मेरो सपनाको परी रे क्या आज। ओ उसको एक झलक मुस्कान अलग, उफ मार्यो नि मायाले। नहोला तिम्रो सपनाको मायालु म, निन्द्रामा लागे तिमीलाई लोरी सुनाइदिन्छु म। है काकरा जस्तो।
दिदीले के भन्थ्यो? दिदी आइसक्यो।
उही कत्रो आउनु पर।
के भन्यो?
बाटो चाहिँ खतरा। यही हो ल ऐना पर। You guys can come and visit this place. शुरू होते ही खत्म हो जाता है, लेकिन फिर भी मजा आता है। जस अलि धेरै ठुलो भएर चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा। के बारे? मेरो त वाट्सएप छैन नि त। I don't use WhatsApp.
Vlogger भएर नि कस्तो हो?
WhatsApp हुने नि त। आइज, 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 ल। आइज, आइज, आइज। आइज, भाइ। डराइँदैन नि। होइन। आइज, आइज, ल। ओइ, काले ल। भन्दै टोक्दैन यार। खजान।
सानो कली छोडिदियो।
बाटोमा एक्लै छोडिदिएको थिएन त।
अँ भने छोरा हराउला।
रमाइलो भयो जोस।
त्यसरी छेउछाउमा लडिहाल्ने ठाउँ त छैन। राम्रो बनाएको।
खोकिला आलाई खेर तै चक्लेट खान छोड्दै होइन है। कमलहरू बिहा त चुड्डेला फेरि। अब हामी चाहिँ चटपटे खाइकिन लाग्यो, ऐना पराको चटपटे चाखिदिउँ भनेर। यहाँपट्टि पनि हेरिदिउँ न एउटा लुक्स। ए ल, आएर घुम्दा हुन्छ।
छिटो खाएर जाने नि।
मेन्यु ल, हामी चटपट खान्छौँ अब। म चाहिँ कसैले लिएर आइसकेँ। सुक्यो झर्न त। चाहिँ हाम्रो खाजा दिदीले बनाइदिएको खाजा। पानीमा पहिला दाँत देखाइदिएन, किरा ल्याएको। जस्ट अनि के अरे चक्लेट खाने गर्नु। यो मैले थपिदिएको कसैले, यो त अहिले पठाइदिएको कसैले। अन्तिमसम्म भिडियो हेरेर बसिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेटौँला फेरि नेक्स्ट भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई।